हामीले डिफ्रेन्ट किसिमको दबाब थियो, स्वाभाविक तपाईँहरूलाई पनि थाहा भएको हो हाम्रो सिस्टम कुन हिसाबले रहन्छ। मैले सबै सुनेको थिएँ, तर निष्पक्ष तरिकाले त्यसको अख्तियार दुरुपयोग अनुसन्धानबाट छानबिन गर्न मैले लिखित रूपमा मन्त्रीज्यूलाई भनेको छु। यदि तपाईँलाई शङ्का लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो फाइल पठाउनुहोस् र त्यसको छानबिन गराउनुहोस्। म दोषी देखिए म जुनसुकै कारवाही भोग्न तयार छु, तर म नतिजा चेन्ज गर्दिनँ, जे आयो त्यो मैले पब्लिस गरिदिएँ, त्यसको सबै चिज लिखित छ। आज के भयो भने पहिले अर्थमन्त्रीज्यूले मान्छे पठाउनु भयो, म कहाँ बाहिर बस्नुहुन्छ खरदार रोशन शाह, उहाँसँग सोध्नुहोस्। अनि उहाँ रोशन शाहले भन्नुभयो के भने सर अर्थमन्त्रीजी कुरिराख्नु भएको छ हजुरलाई, जानुहोस्। अनि मैले वनमन्त्रीजीको फोन गरेँ, अनि सर उहाँको असन्तुष्टि छ, असन्तुष्टि भएको हुनाले के गरौँ, म फाइल लिएर जाउँ कि नजाउँ, हजुर मेरो मन्त्रीजी हो, मलाई आदेश दिनुहोस्। अनि उहाँले चाहिँ ल तपाईँ जानुहोस्, तर उहाँलाई सम्झाएर भनिदिनु होला नतिजा चेन्ज हुँदैन है। अनि म फाइल लिएर गएँ, अनि म बसेँ, सोफामा बसेँ। त्यहाँ एकजना एकदम कोट लगाएको भद्र मान्छे बस्नु भएको थियो। अनि मेरो छेउको अर्को छेउको मान्छेले के भन्यो भने सभामुखजी चिया लिनुहोस्। अनि मैले बुझेँ उहाँ सभामुखजी हुनुहुन्छ, सँगै बस्नु हुँदैन। म उठेँ, उठेर गएँ वेटिङ रुममा। वेटिङ रुममा एउटा मधेस आन्दोलनको घाइते बसेको थियो, उहाँसँग पनि एकछिन मैले तपाईँको एक्सरेहरू हेरौँ र उहाँको नाम मलाई थाहा छैन, उहाँ सिराहातिरको मान्छे हुनुहुन्छ, 72 साल कि 70 कतिको मधेस आन्दोलनमा म घाइते भएँ। मलाई आफै पनि इन्ट्रेस्ट भयो, यसो कर्मचारी भएर म केही गर्न सक्छु कि, एकछिन माथि आउनु होला है, मेरो यहाँ काम छ, त्यसपछि तपाईँ माथि मन्त्रालयमा आउनु। त्यो भाइलाई भने। अनि त्यसपछि अर्थमन्त्रीले मलाई भित्र बोलाउनु भयो। अनि भित्र बोलाएपछि अब सभामुखजी त्यहाँ सोफामा बसेपछि राइट ह्यान्ड साइडमा म त्यो उहाँको आमुने सामुनेवाला उसमा कुर्सीमा बसेँ। अनि कुर्सीमा बस्दा उहाँले के भन्नुभयो भने हिजो तपाईँले फोन गरे के भयो? अनि फोनमा हिजो मेरो बेलुकामा आएको कुरो भएको थियो, मैले सबै तपाईँहरूले मधेस आन्दोलनबाट आएको निष्पक्ष गरौँ सर, मेरो यो प्रदेशमा चोइस पनि छैन, म एक महिना जतिमा गइ पनि हाल्छु होइन, अन्त काम गर्ने इच्छा छ। यहाँ तपाईँहरूले जुन तरिकाले चलाउँदै हुनुहुन्छ त्योसँग मेरो भित्रभित्र चित बुझाइ छैन, सबै कुरोमा एउटा सानो सानो कुरामा पनि हस्तक्षेप गर्ने, 500 रुपियाँ पनि त्यो बेमानी गर्न खोज्ने, त्यस्तो तरिकाले म बस्दिनँ, मेरो सरुवा भइसकेको छ। र यो मन्त्रीले भन्ने कुरा होइन कि फलानु एनजिओले पार्नुहोस् फलानु एनजिओले भनेर मेरो बेलुका चाहिँ उहाँ छ। त्योभन्दा सुरेश शर्मा मसँगै थिए, सुरेश शर्मा भन्ने छन् अधिकृत मसँगै थिए। त्यो कुरो उहाँलाई साह्रै पिन्च गरेछ जस्तो लाग्यो मलाई। अनि उहाँले आज मलाई प्लान गरेर बोलाउनु भयो, त्यो कुर्सीमा बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो क्या आफ्नो छेउमा। अनि म त्यही कुर्सी उठाएर मन्त्रीज्यूले, विजय यादव मन्त्री अर्थमन्त्री, अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ। उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट त्यो तपाईँले तिर्नुपर्छ, अरू कुरो थाहा छैन, रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो। मैले रिजल्ट चेन्ज हुँदैन। अनि ठ्याक तबराक दिइहाल्नुभयो कि यस्तोले पुरा फोर्सले। मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ, एकछिन म सोचेँ। अनि फेरि म भने म ब्लू ज्याकेट लगाउने मान्छे, म अनुशासनहीन हुँदैन। त्यहाँ सभामुखजी हुनुहुन्छ, एकजना मैले नाम नजानेको ऊ हुनुहुन्छ, म उहाँहरू मेरो प्रशंसा भित्रभित्र, अब बाहिर जे भन्नुहोस् तर प्रशंसा गर्नु होला, म कर्मचारी छु। माननीय मन्त्रीज्यूले गरिहाल्नुभयो, मन्त्रीज्यू यो ठिक गर्नु भएन होइन, यो अनियमित गर्नुभयो। त्यसपछि फेरि कुट्न थाल्नुभयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ, सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो, अरू साथीहरू पनि त्यहाँ को को थिए अनि बचाउन थाल्नुभयो। तर लातले उहाँ चाहिँ पिठ्यूमा हानेर बाहिर निकालिदिनु भयो। बाहिर निकालेपछि मेरो फाइल दिनुहोस् र डायरी दिनुहोस्, चस्मा दिनुहोस् न कमसेकम, त्यो राख्न पाउनु, म आँखै देख्दिनँ, चस्मा भएन, अहिले पनि मसँग चस्मा छैन, उहाँकै कोठामा छ होइन। मलाई अलिकति एकदम अप्ठ्यारो भयो, अपमानित भयो। अनि बाहिर निक्लेर मैले भने तपाईँहरूलाई मधेसीले यस कारणले जिताएको छ यो प्रदेशको जनताले कि तपाईँ यस्तो बेमानी गर्ने, म सब सार्वजनिक गर्छु, जागिर त हामी खाने इमान्दारीपूर्वक हो नि, तपाईँले भनेर मैले एनजिओ चेन्ज गर्दिनँ, म तपाईँलाई दावा साथ गर्छु, अब त म सबै पेपर सार्वजनिक गर्नेवाला छु, सबै मसँग प्रमाण छ। यदि मैले, म सार्वजनिक रूपमा भन्छु, यदि मैले बेमानी गरेको छु भने म जुनसुकै कानुनी कारवाही भोग्न म्याक्सिमम कारवाही होस्, तर भएको छैन भने मन्त्री भएर सचिव कुट्न पाइन्छ?
तर मन्त्रीजीको कुरा सुन्दा उहाँको भिडियो पनि हेरेको थियौँ हामीले, अनि उहाँले के भन्नुहुन्छ भने प्रमाण देखाउनुहोस् मैले पिटेको छु भनेर।
उहाँले
होइन, प्रमाण देखाउन त यहाँ छ, प्रमाण हेर्नुहोस्, यहाँ छ, यहाँ तपाईँले हेरिराख्नु भएको छ।
हामीले पिटेकै छैन मैले।
त्योभन्दा अगाडि तपाईँको पत्रकार के तिवारी हुनुहुन्छ, म नाम सम्झिँदैन, उहाँ आएर भिडियो खिचिसक्नु भएको छ र भिडियो खिचेको 5 औँला उहाँसँग भिडियो छ। त्यति मात्रै होइन, जनताहरूले खिचेको छ। अब पिटेको प्रमाण पुग्दैन, उहाँ कारबाहीबाट बच्नु होला। तर म यो क्षेत्रको जनता पनि हो, उहाँलाई जवाब दिन यदि कानुनले जवाब दिँदैन भने उहाँले त्यही कुरो आफ्नो घरमा पनि पुगेको कुरो थाहा पाउनुहुन्छ चाँडै। के हामी एकदम हात बाँधेको मान्छे तबसम्म।
अब के गर्नुहुन्छ?
अब म कानुनी कारबाही लागिरहेको छु, मलाई पिटेको मैले तपाईँले देखाइरहेको छु, यहाँ लागेको छ, हेर्नुहोस् अलिकति।
प्रमुख सचिवजीसँग कुरा भयो तपाईँको?
होइन, मेरो कुरा भएको छ, सिडिओ साहबसँग पनि कुरा छ, उहाँले पुलिस लगाएर मलाई पक्रिनु भयो। त्यसपछि मैले पुलिसमा कुरो राखेँ आफ्नो, यस्तो यस्तो भएको, र त्यसबाट म टसमस हुनेवाला छैन। त्यसबाट म जिल्ला प्रहरीमा उहाँहरूले मेरो बयान लिनुभयो, के भएको हो खास यही कुरा भने मैले भने तपाईँ जहाँसुकै जानुहोस्, मलाई मेसिनमा राख्नुहोस्, होइन अरू तरिकाले पनि पत्ता लाउनुहोस्, होइन त्यहाँ अरू मान्छेहरू पनि थिए, पत्ता लाउनुहोस्।
अनि जिल्ला प्रहरी कार्यालयमा के के भयो?
म दोषी ठहरे, म जुनसुकै कारवाही गर्न भोग्न तयार छु।
तर यसरी मन्त्रीलाई एउटा एनजिओ लेखाउनु भएको थियो पहिले डायरीमा, मेरो डायरी पनि उहाँसँग छ अहिले।
मन्त्रीजीले कुन दबाब दिनुभयो तपाईँले, कस्तो दबाब दिनुभयो?
नाम छ एनजिओको?
म नाम एक्ज्याक्टली याद गर्न सक्दिनँ, सरी। म एनजिओको नाम याद गरेको भए त अब रिजल्टमा अहिले के को निक्लियो मलाई त्यो पनि थाहा छैन। खालि कति थाहा छ भने रिजल्ट एकदम फेयर छ, गारन्टिड फेयर छ।
कति कति एनजिओले आवेदन दियो,
193 भरेको थियो, लगभग हामी 40-42वटा कतिवटा सेलेक्ट गरेका छौँ। र त्यसले अब आर्थिक र प्राविधिक, यो फाइनल सेलेक्सन पनि होइन, यो के भने अब जिल्लाले जसो जिल्लाको भयो त्यसले चाहिँ आर्थिक र प्राविधिक प्रस्ताव आह्वान गर्छ र त्यसपछि चाहिँ उसले सेलेक्सन हुन्छ।
सिलेक्सन भएकोले पाउँछ।
त्यसपछि होइन, त्यसपछि फेरि सेलेक्सन हुन्छ, यो फाइनल सेलेक्सन होइन। उहाँ यतिमै आत्नु पर्दैन थियो त। मलाई लाग्छ कुनै सिराहाको एनजिओले उहाँलाई अलिकति राम्रो होला व्यवहार होइन, आपसी सम्बन्ध राम्रो होला। उहाँले एकचोटि मलाई बोलाएर भन्नुभएको थियो, मैले डायरीमा टिपेको थिएँ र मैले रिएक्सन दिइनँ, किनकि मलाई भित्र थाहा थियो अब यो डेमोक्रेसीमा बाँचेपछि माननीय मन्त्रीज्यूहरूसँग माननीय सांसदज्यूहरूको कुरा सुन्नुपर्छ होइन। तर मैले निष्पक्ष गरेको छु। यसमा म 200% स्योर छु। हाम्रो कर्मचारी निजामती मञ्चको महासचिव हुनुहुन्छ त्यसमा मूल्याङ्कन समितिमा, त्यसपछि सुरेश शर्मा एएफओ हुनुहुन्छ, उपसचिव दीपक पौडेल हुनुहुन्छ र सबै मन्त्रालयको इमान्दार छाँटिएको कर्मचारी। तर मेरो निर्देशन क्लियर थियो, कसैको नसुन्नुहोस्, फेयर गर्नुहोस्। जे
तपाईँ पनि मन्त्रीजीमाथि हात पात
सचिवज्यू,
नै गलत कुरा सर, गलत कुरा हो सर।
गर्ने प्रयास गर्नुभयो।
जानकी मन्दिरमा मेरो एउटा छोरा छ, आज काठमाडौँमा छ, उसको कसम खाएर भन्छु, म हिर्काउन सक्थेँ, मैले हिर्काइनँ, किनकि म आफ्नो मर्यादामा बसेको छु।
सचिवज्यू, सचिवज्यू,
अब न्याय भएन, तपाईँहरू पनि पत्ता लगाउनुहोस्, तपाईँले यथार्थ कुरो पत्ता लागिहाल्छ, हेर्नुहोस् होइन, यथार्थ कुरो लुक्दैन, आज न भोलि तपाईँ पत्ता लाग्छ। अब पिटाइ खाएर कसरी मन्त्रीलाई पिट्ने, मन्त्रीले हात हालिहाल्यो, त्यसपछि कर्मचारीको त्यो दायित्व हुन्छ। म चुपचाप निक्लिने पक्षमा थिएँ, फेरि घेरेर पिट्न थाल्नु, ढोका बन्द गर्न लाउनु, घेरेर पिट्न पाउनु, त्यसपछि यस्तो टाउको लुकाएर म निक्लेको
उहाँसँग अरू उहाँको प्रियहरूले पनि गर्यो कि?
थियो। मान्छेहरू थियो, पुलिसहरूले होइन, पियरले गरेन, म झुट बोल्दिनँ। सभामुखजी पनि मलाई बोलाउनु भयो।
अहिले पहाडी नियन्त्रणमा हुनुहुन्छ कि रिहा हुनुभयो?
प्रहरीको बारेमा मलाई जानकारी छैन, मसँग प्रहरी साथी हुनुहुन्छ, तर उहाँहरूको व्यवहार एकदम राम्रो छ, सुरक्षा सिरियस
अहिले तपाईँ कहाँ जानुहुन्छ?
सचिवज्यू, यस्तो कुरा उठ्दै थियो कि प्रोजेक्टमा मन्त्री र सचिवको कुरा नमिलेर दुवैको।
अहिले तपाईँ कहाँ जानुहुन्छ?
बोलेछ, त्यसको भिजुअल रेकर्ड छ मसँग। म लोकल हुँ, तपाईँ के मधेस आन्दोलन गर्नुभएको, मधेस आन्दोलन त मैले गरेको भनेर अलिकति हामी तिनजनै थिए। त्यही बिचमा एकदम जोर जोरले बोलेपछि उसले ठिक छ, मन्त्रीजी आएपछि मन्त्री मन्त्रीको स्तर हुन्छ, त्यो अनुसारको म गर्छु,
मन्त्रीजीको
मन्त्री मन्त्रीको स्तर हुन्छ त्यो म गर्छु र तपाईँ अहिले जानुहोस्। होइन म लोकल हुँ। लोकल भएर ब्युरोक्रेसी कहीँ लोकल हुन्छ? तिनजना हामी भित्रै छौँ, सभामुख लगायत सब। त्यसपछि यहाँ बाहिर आएर त्यो गर्यो हो। अब के छ, म अहिले क्याबिनेट जाँदैछु।
कुट्नु भयो हजुरले,
मैले कुटे होइन,
झापडी झापडी हान्दै गर्नुभयो, सबै चिन्छ।
झापर भन्दाखेरि अब चिन त यहाँ मेरो सब यो के भन्छ टेबलको सब थोक
अनि उनले हाने तपाईँलाई?
न मलाई हानेछ न मैले हाने।
तर उनले त भन्नु
उनले भनेछ त त्यसको प्रमाण पनि होला नि।
मन्त्रीजी एउटा कुरा ल मन्त्रीज्यू, झगडा भयो तर एउटा सचिव स्तरको मान्छेलाई के अरे पुलिस इन्सपेक्टर लाएर तपाईँले त्यसरी घिचाएर लानु हो, त्यसमा चाहिँ के टिप्पणी छ ल भन्नुहोस् त?
सभामुखजीदेखि लिएर सब थियो त्यहाँ। सभामुख त यो सदनको बारेमा जानकारी दिनलाई दुःख छ, दुःख छ, दुःख किन नहुनु? ब्युरोक्रेसी सञ्जालको जुन एउटा अहम देखाएछ कि म यहाँको हुँ, म लोकल हुँ, म भोलि देखाइदिन्छु तपाईँलाई, त्यो जुन किसिमले भनेछ त्यो एकदम ठुलो दुःखको कुरा हो।
यसरी मन्त्रीज्यूले हान यसले।
जे पनि गर्दा हुन्छ सर, प्रमाण नहुँदा मैले त्यस्तो भनेको
बिचमा।
म पत्रकार हुँ।